एउटा गाउँ थियो जहाँ आमा बुवा छोरा बुहारी गरी चारजना परिवार खुसीका साथ बस्ने गर्दथे। यसै क्रममा छोरा रमेशले आफ्नो पढाइ सकाइसकेपछि पत्नीको साथ आमा बुवालाई गाउँमै छोडेर सहरतिर जान्छन्, किनभने सहरमा उसले जागिर पाएको थियो। काठमाडौँ जस्तो सहरमा खर्च हुनु त स्वाभाविकै हो, तर रमेशको कमाइ पनि राम्रै थियो। तर सेभिङको मामलामा भने उसले पैसा जम्मा गर्न सकिरहेको थिएन। कामको व्यस्तताको बावजुद पनि उसलाई पैसाको खाँचो परिरहेको थियो। त्यसैले ऊ चिन्तामा देखिन्थे। एक दिनको कुरा हो, अचानक घरको घन्टी बज्छ। यतिखेर रमेश पूजा कोठामा पूजा गरिरहेको हुन्छ अनि रमेशको पत्नीले ढोका खोल्न पुग्छिन्। जसै ढोका खुल्छ तब उसले आफ्नो सामुन्नेमा ससुरा बालाई देख्छन् अनि झसङ्ग हुन्छन्। यतिकैमा पूजा कोठाबाट पूजा सकाएर आउँदै गरेको रमेशले भन्छ, को आएको रहेछ भन्दै रमेश पूजा कोठाबाट बाहिर निस्किन्छ अनि रमेशको नजर जसै ढोकामा पुग्छ तब उसले आफ्नो बुवालाई देख्छ। बुवालाई देखेर रमेश पनि झसङ्ग हुन्छ अनि बुवाले भित्र छिर्दै भन्छ, छोरा रमेश, तिमी कहाँ गएका थियौ? हेर त, म आएको छु। के भो छोरा, तिमीलाई उदास देख्छु। म आएको तिमीलाई मन परेन? रमेश भन्छ, त्यस्तो कुरा होइन बुवा। अनि दुवैजना बुवाको खुट्टा ढोक्छ। बुवाले भाग्यमानी भयो भन्दै आशीर्वाद दिन्छन् र आफ्नो हातमा रहेको ब्यागलाई टेबलमा राख्छन् र सोफामा गएर बस्छन्। यता रमेशको पति र पत्नी बीच आँखा आँखामा कुरा हुन्छ। पैसा नभएर टेन्सन भएको बेला बुवा आउनु भएको छ। कतै बुवा पैसा माग्न आउनु भएको त होइन। हुन त पैसा नपठाएको पनि धेरै दिन भइसकेको छ। बुवा भन्छ, तिमीहरू चुपचाप एकअर्कालाई किन हेरिरहेको? सबै कुरा ठिक त छ नि होइन? दुवैजना झसङ्ग हुन्छ। रमेश फेरि सोच्न थाल्छ, कतै बुवाले पैसा मागिहाल्यो भने के भन्ने होला? पैसाको जोहो कसरी गर्ने होला? बुवाले भन्छ, के भो छोरा, के सोचिरहेको? रमेश बुवातिर हेर्दै भन्छ,